संघीय संसदका दुवै सदनको बैठक बस्दै नागरिकता विधेयक पारित गर्ने सरकारको तयारी। काङ्ग्रेस प्रमुख सचेतक घिमिरेद्वारा संसद बैठकमा क्षमा याचना, आफ्नो धारणा पार्टीको नभएको जिकिर। युक्रेनको ऊर्जाजन्य संरचनामा क्षति नगर्ने गरी 30 दिनको युद्धविराम गर्ने अमेरिकाको प्रस्ताव रुसद्वारा स्वीकार, युक्रेनको स्वागत। र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस क्लबको लगातार छैठौं जित, गण्डकी प्रदेश 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र सुरज। समाचार अब विस्तारमा।
सरकारले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 संसदबाट पारित गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक पारित गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको बैठक जारी छ। नागरिकता वितरणमा देखिएका व्यवहारिक समस्या सम्बोधनका लागि ल्याइएको विधेयक दफावार छलफलका लागि समितिमा नपठाई सरकारले सदनबाटै पारित गर्ने तयारी गरेको हो। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि संसदमा दफावार छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुहुनेछ। नागरिकता वितरणका कानुनी जटिलता हटाउन भन्दै सरकारले गत माघ 15 गते संसदमा सो विधेयक दर्ता गरेको थियो। विधेयकमा 35 संशोधन दर्ता भएका छन्। यस्तै गृहमन्त्री लेखकले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नु सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै राष्ट्रिय सभामा उत्पत्ति भएको तेलगंगा नेत्र विश्वविद्यालय 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गरिने कार्यसूची रहेको छ। त्यस्तै राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको मन्त्रीहरूले उत्तर दिने कार्यसूची राखिएको छ। यस्तै प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक 2081 पेश गरिने कार्यसूची रहेको छ।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले प्रतिनिधि सभामा क्षमा याचना गर्नुभएको छ। यौन व्यवसाय खुला गरी पर्यटन प्रवर्धन गर्नुपर्ने भनी दिएको अभिव्यक्तिप्रति घिमिरेले माफी माग्नु भएको हो। प्रतिनिधि सभाको आजको बैठकको सुरुमा नै समय लिएर प्रमुख सचेतक घिमिरेले गल्ती स्वीकार्दै माफी माग्नु भएको हो। उहाँले चैत 3 गते विशेष समयमा व्यक्त गरेको धारणा संसदको हैसियतले विशेष सन्दर्भमा राखिएको व्यक्तिगत धारणा नभएको भन्दै त्यसलाई आफ्नो पार्टीको धारणाका रूपमा नबुझ्न आग्रह गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोलेका घिमिरेले देशमा रोजगारी सृजना र आर्थिक विकासका लागि यौन व्यवसायलाई खुल्ला गर्नुपर्ने प्रस्ताव राख्नु भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठकका लागि बोलाएको विषयमा नेकपा माओवादी केन्द्रले अनभिज्ञता प्रकट गरेको छ। प्रधानमन्त्री कार्यालयले काङ्ग्रेस सहित तीन दलको बैठक बोलाएको आफूहरूलाई थाहा नभएको माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल सहितको बैठक बोलाएको समाचार सार्वजनिक भएको थियो। प्रधानमन्त्रीले बरोबर
सत्तारूढ नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको हो। बैठक आगामी आइतबार बस्नेछ। राज संस्था पुनर्स्थापनाको उद्देश्यसहित पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन गरिएपछि गणतन्त्रवादी दलहरू हच्किएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह गत 25 फागुनमा पोखराबाट काठमाडौँ फर्किँदा राजावादी राजनैतिक दल तथा सङ्घ संस्था स्वागतमा उपस्थित भिड देखेपछि हौसिएका हुन्। यिनै राजनैतिक पृष्ठभूमिमा छलफल गर्न काङ्ग्रेसले बैठक बोलाएको हो।
हरेक नेपालीको भागमा अब झण्डै 1 लाख रुपैयाँ सार्वजनिक ऋण हुने भएको छ। चालु आर्थिक वर्षको 8 महिनामा सार्वजनिक ऋण 2 खर्ब 41 अर्ब 93 करोड रुपैयाँ थपिएसँगै हरेक नेपालीको टाउकोमा 91,000 रुपैयाँ ऋण लाग्ने भएको हो। सरकारको ऋण झण्डै 27 खर्ब पुगेको छ। यो नेपालको कुल गृहस्थ उत्पादनको 46.91% हो। गत असारसम्म सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रुपैयाँ थियो। तिर्न बाँकी सार्वजनिक ऋणमध्ये फागुनसम्म आन्तरिक 13 खर्ब 15 अर्ब 57 करोड र बाहिर 13 खर्ब 60 अर्ब 46 करोड रुपैयाँ रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। यस वर्ष सरकारले 5 खर्ब 47 अर्ब रुपैयाँ सार्वजनिक ऋण उठाउने लक्ष्य तय गरेको छ।
मध्य प्रदेश सरकारले भोलिबाट सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई को कुनै पनि प्रक्रियामा भाग नलिने घोषणा गरेको छ। मध्य प्रदेश सरकारले एसईई केन्द्रका सुपरिन्टेन्डेन्ट गोला प्रथा प्रणालीबाट छनौट गर्न माग गरेको थियो। सम्बन्धित जिल्ला परीक्षा समन्वय समितिबाट चिट्ठा खसाली परीक्षा केन्द्रका प्रमुख छनौट गर्न माग गरे पनि शिक्षा मन्त्रालयले चासो नदिएकाले प्रक्रियामा भाग नलिने मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जानकारी दिनुभयो।
यिनीहरू चाहिँ पुरानै ट्रेन्डमा चाहिँ आफ्नो सेटिङको भरमा चाहिँ सबै केन्द्राध्यक्षहरू नियुक्ति गरेको हुनाले हामी त्यसको साक्षी बस्नको लागि होइन। अब परीक्षा अहिले छ, अहिले धेरै केही गर्यो भने त्यो परीक्षामा असर पर्छ। त्यसकारण चाहिँ हामी अब उहाँहरू विद्यार्थीहरूलाई शुभकामना दिएर यो परीक्षामा हाम्रो प्रदेशबाट हुने निरीक्षण सिरीक्षण यताउतामा हामी सहभागी हुँदैन। हामी यो परीक्षाको सिस्टमबाट हामी साइड लाग्छौँ।
विद्यार्थीहरू त परीक्षाको तयारी गरेर बसेका थिए नि त, यो परीक्षाको मुखमा आएर चाहिँ बहिष्कार हुँदाखेरि विद्यार्थीहरूको भविष्यमा खेलफार भएन र?
हामी त परीक्षालाई थोरै डिस्टर्ब गरिरहेको छौँ। प्रदेशले परीक्षा थोरै रोकिरहेछ। परीक्षा त हामीले ती मध्य प्रदेशमा 88,858 विद्यार्थी जुन 312वटा केन्द्र तोकिया छ त्यसमा त परीक्षा हुन्छ, त्यो सञ्चालन पनि हुन्छ। त्यसमा रोकेका थोरै छौँ हामीले, परीक्षा नगर्नको लागि थोरै रोकेका छौँ। नियमितै टाइममा हुन्छ, 7 गतेदेखि नै हुन्छ, त्यसमा कुनै ऊ छैन। परीक्षाको सिड्युलमा कुनै चेन्जेस भएको छैन, परीक्षाको केन्द्रमा कुनै चेन्जेस भएको छैन।
परीक्षा चाहिँ हुन्छ तर अनुगमन लगायतका कुराहरू चाहिँ हुँदैन।
यहाँ प्राइभेट स्कुलबाट त्यहाँ कति पैसा उठाएको छ यिनीहरू शिक्षा अधिकारीहरू, केन्द्र अध्यक्षहरूले, अब त्यो चिटिङ गराउनेको नाउँमा, त्यहाँ त्यो सेटिङ गराउनेको नाउँमा त्यसको हामी साक्षी किन बस्ने, हामी किन त्यस्ता उसमा? त्यसकारण चाहिँ हामी चाहिँ यो परीक्षाको सिस्टमबाट हामी अलग भएको छौँ। परीक्षा त त्यो 88,000 विद्यार्थीले 7 गतेदेखि दिन्छ नै।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली बजारमा सुनको मूल्य बढेको छ। कारोबार हुने साताको चौथो दिन आज सुन प्रति तोला 800 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 1,76,000 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन सुन प्रति तोला 1,75,200 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य भने सामान्य दरले घटेको छ। चाँदी आज प्रति तोला 5 रुपैयाँले घटेको हो। चाँदी आज प्रति तोला 2045 रुपैयाँमा कारोबार भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनको ऊर्जाजन्य संरचनामा क्षति नपुर्याउने गरी 30 दिनको युद्धविराम गर्ने अमेरिकाको प्रस्ताव स्वीकार गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच भएको टेलिफोन वार्ताका क्रममा सो सहमति भएको समाचार संस्था रोइटर्सले जनाएको छ। ऊर्जाजन्य संरचनामा क्षति नपुर्याउने विषयमा सहमति भएसँगै युक्रेनले समेत सकारात्मक रूपमा लिएको छ। सहमति अनुसार रुस र युक्रेन दुवै मुलुकले एक अर्काको ऊर्जाजन्य संरचनामा आक्रमण गर्न पाउने छैनन्। युद्धविरामको विषयमा रुस सहमत भएसँगै युक्रेन रुसको सीमा क्षेत्रमा छिट्टै शान्ति कायमका लागि अघि बढ्ने अमेरिकाको राष्ट्रपति कार्यालय व्हाइट हाउसद्वारा जारी विज्ञप्तिमा भनिएको छ।
अब खेल प्रसङ्ग। चितवनमा जारी राष्ट्रिय महिला फुटबल प्रतियोगिताको सेमिफाइनल खेल आजबाट सुरु हुँदैछ। पहिलो सेमिफाइनलमा विभागीय टोली एपीएफ क्लबले भरतपुर 24 को सामना गर्नेछ। भरतपुर स्थित कृष्णपुर खेल मैदानमा दिउँसो 2 बजे उपाधि दावेदार एपीएफ र भरतपुर आम्ने सामने हुनेछन्। यसअघि हिजो भएको लिगको अन्तिम खेलमा सङ्कटा फुटबल क्लबलाई पराजित गर्दै त्रिभुवन आर्मी क्लबले सेमिफाइनलमा स्थान बनाएको छ। आर्मीले भोलि हुने दोस्रो सेमिफाइनलमा रौतहट फुटबल क्लबको सामना गर्नेछ। रौतहटले विभागीय टोली नेपाल पुलिस क्लबलाई पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो। प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ र उपविजेताले 1,50,000 रुपैयाँ प्राप्त गर्ने आयोजक चितवन फुटबल सङ्घले जनाएको छ।
ललित राजवंशी र गुलसन झाको उत्कृष्ट प्रदर्शनमा विभागीय टोली नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप एकदिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा छैठौं जित निकालेको छ। भैरहवास्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा आज भएको खेलमा उपाधि दावेदार पुलिसले गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गरेको हो। पुलिसले अपराजित यात्रा कायम राख्दै लगातार छैठौं जित निकालेको हो। जितका लागि गण्डकीले दिएको 93 रनको सामान्य लक्ष्य पुलिसले 16 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। पुलिसका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 54 रनको योगदान गरे। अमित श्रेष्ठले 7 रन बनाउँदा कुशल भुर्तेल 0 रनमा आउट भए। त्यसअघि सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 23 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 92 रन मात्र बनाएको थियो। गण्डकीका लागि अर्जुन कुमारले सर्वाधिक 48 रनको योगदान गरे। रोहित चन्द र सुभाष भण्डारीले समान 10-10 रन बनाए। विभागीय टोली नेपाल पुलिस क्लबका लागि ललित राजवंशी एक्लैले 5 विकेट लिए। गुलसन झाले 4 विकेट लिए। प्रतियोगितामा अपराजित पुलिस 12 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा यथावत छ। कमजोर गण्डकी भने 2 अङ्कका साथ तालिकाको पुछारमा छ। हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।